यो 16 mm को रड चाहिँ थुपारिरहेको छु। यहाँ 16 mm को रड र यो पत्ती रड, चेप्टो रड र 16 mm को रड थुपारिरहेको छु। यसको चाहिँ केज बनाउनेवाला छु। अनि यहाँ इँटाहरू छ यहाँनिर। मैले पानी जब यो हो मैले चलाउने पानी, यहाँनिर यो बिच ग्यापमा चाहिँ यो जुन सर्टिङ छ यो ग्यापमा चाहिँ केज सिस्टमको बङ्गुर खोर बनिन्छ मेरो। अनि यता आज खोरहरू पनि सफा गरेको छैन। यता चाहिँ पुरानो खोर मिसिन राखेको छु, प्लास्टिकमा छोपेको छु। अनि यो मिसिनमा चाहिँ पाइप छ, यो पाइपबाट चाहिँ मिसिन चलाएर इलेक्ट्रिकबाट चाहिँ चलाएर चाहिँ यताभित्र यो मेरो बङ्गुर खोरहरूलाई सफा गर्नेछु। हेलो गाइस, नमस्कार सेवारो सबैजनालाई, welcome back to my YouTube channel. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला र म पनि यहाँ फिट एन्ड फाइन छु। र विशेष गरेर आज भने चाहिँ म बङ्गुर फार्मिङकै भिडियोहरू लिएर आउने गर्छु। र आज भने चाहिँ विशेष गरेर म फार्मिङको लागि चाहिँ यहाँनिर केही कामहरू सुरु गर्दैछु। र मेरो फार्मिङ चाहिँ एक्स्ट्रा एकदम दामी खालको फार्म अब बनाउँदैछु, जो चाहिँ अलिकति अझै पनि यो सुधारिएको अलिक राम्रो खालको अनि सजिलो टाइपको बनाउँदैछु। र यहाँ पछाडि चाहिँ मेरो इँटा थुपारेको छु, देख्न सक्नुहुन्छ। अनि यतापट्टि देख्न सक्नुहुन्छ, यहाँ रड ल्याएको छु। अनि यो रडको केज बनाएर चाहिँ यसपालि म बङ्गुर फार्म बनाउँदैछु। मेरो फार्मिङ चाहिँ कुन जग्गामा हुन्छ र कस्तो हुन्छ भिडियो हेर्न नछुटाउनु होला, किनकि तपाईँहरू जति पनि नयाँ हुनुहुन्छ नयाँहरूको लागि पनि म बबाल भिडियो बनाउनेछु। अनि विशेष गरेर मेरो फार्मिङ चाहिँ यतापट्टि हुन्छ। यहाँनिर मैले गिटी बलहरू थुपार्दैछु। अनि यतापट्टि देख्न सक्नुहुन्छ, यतापट्टि चाहिँ यो ट्याङ्की छ। यो ट्याङ्की चाहिँ मैले बङ्गुरहरूको खोर सफा गर्नको लागि चाहिँ एकदम समस्या हुने भएर चाहिँ मैले यहाँ ट्याङ्की बनाएँ। यहाँ चाहिँ कमसेकम यहाँ 5000 लिटर जति चाहिँ अट्ने ट्याङ्की बनाएको छु। यो गहिरो छ। अनि त्यो यहाँ चाहिँ पाइप छ, यहाँ मिसिन राखेको छु, प्लास्टिकमा छोपेको छु। अनि यो मिसिनमा चाहिँ पाइप छ, यो पाइपबाट चाहिँ मिसिन चलाएर इलेक्ट्रिकबाट चाहिँ चलाएर चाहिँ यताभित्र यो मेरो बङ्गुर खोरहरूलाई सफा गर्नेछु, सफा गर्दैछु। अनि यता पोस्टहरू गाडिरहेको छु। अब यो लाइनमा चाहिँ मेरो बब्बाल दामी एकदम दामी खोर हुन्छ। म बनाउँदै जाँदाखेरि भिडियोहरू अपलोड गर्दै गर्छु। अनि कोही तपाईँहरू नयाँ भिडियो बङ्गुर खोर बनाउँदै हुनुहुन्छ भने तपाईँहरूको लागि पनि म फाइदा दिने भिडियो लिएर आउनेछु। र यो हेर्दै गर्नुहोला। अनि यो हेरेपछि कस्तो कति कति नापको र कस्तो कस्तो टाइपको चाहिँ बङ्गुर खोर बनाउनु पर्छ त्यो तपाईँहरूलाई म पक्का भिडियोमा सेयर गर्नेछु। अनि म यसलाई चाहिँ टक्क ब्याक गरेर भिडियो बनाउँछु। टक्क यहाँबाट देख्न सक्नुहुन्छ तपाईँहरू, यहाँनिर चाहिँ मेरो पोस्टहरू उठाइरहेको छु। यहाँ पनि पोस्ट उठाइरहेको छु। यहाँ लगभग यो लगभग 40 फिटको लेन्थ छ मेरो। यो 40 फिट लेन्थमा चाहिँ मैले यो खोर बनाउँदैछु केज सिस्टम। लगभग 40 फुटैमा केजमा वारपार सुँगुर हाल्यो भने 20देखि लगभग 20वटा जति अट्छ। यो तेर्सो केज बनाएर त्यो रड चाहिँ 16 mm को रड हो। मैले यहाँ 12 क्विन्टल लिएर थुपारिरहेको छु। म रड पनि देखाउँछु तपाईँहरूलाई कस्तो कस्तो रड युज गर्नुपर्छ। यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरू, यो चाहिँ 16 mm को रड। यो 16 mm को रड चाहिँ थुपारिरहेको छु। यहाँ 16 mm को रड र यो पत्ती रड, चेप्टो रड र 16 mm को रड थुपारिरहेको छु। यसको चाहिँ केज बनाउनेवाला छु। अनि यहाँ इँटाहरू छ यहाँनिर। मैले पानी जब यो हो मैले चलाउने पानी, यहाँनिर चाहिँ 5000 लिटर जति म स्टक गर्छु पानी। अनि यसबाट चाहिँ मिसिनबाट तानेर चाहिँ उता खोर सफा गर्छु। अनि यो प्लम गरेर यतापट्टि मेरो प्लम छ फेन्सिङ। अनि यहाँ प्लम गरेर चाहिँ यहाँनिर माथिल्लो खोरदेखि ठ्याक्कै अपोजिट उँधोपट्टि बनाउँदैछु। यहाँ जम्मा मैले अलिक फरक फरक गरेर चाहिँ जम्मा मैले 6वटा पिलर उठाउँदैछु। अनि यो बिच ग्यापमा चाहिँ यो जुन सर्टिङ छ यो ग्यापमा चाहिँ केज सिस्टमको बङ्गुर खोर बनिन्छ मेरो। अनि यता आज खोरहरू पनि सफा गरेको छैन। यता चाहिँ पुरानो खोर, यो केजले चाहिँ मेरो फेल खायो कि। यता चाहिँ माउहरू ब्याउने माउहरूको लागि उँभोपट्टि उँभो लाइन हो। अनि यो लाइन चाहिँ मेरो केज हो। यो केज चाहिँ मैले फर्स्ट टाइम बनाएर फेरि ट्रस्टको बनाइभयो। ट्रस्टले चाहिँ एकदम फेल खाइयो कि। ट्रस्ट चाहिँ डाङडुङ भाँचिँदो रहेछ, मक्किँदो रहेछ। यो ट्रस्ट चाहिँ एकदम कामै लागेन, एकदम फेल खाइयो। यी सुँगुरले बङबङ भाँचाइरहेछ। यदि तपाईँहरू केज सिस्टमले बनाउँदै हुनुहुन्छ भने कहिले पनि यो रड के भन्छ यो ट्रस्टले नगर्नु होला, ट्रस्ट राम्रो हुँदैन रहेछ। यो ट्रस्ट चाहिँ बङबङ भाँचिने, यो दह्रो हुँदैन। यिनीहरू चाहिँ यो केज यसरी यहाँनिर मैले जम्मा 6-7वटा खोर बनाइरहेको थिएँ, तर अहिले यहाँ जम्मा 3वटा मात्रै छ, 4वटा बङ्गुर मात्रै छ, बङबङ भत्काइहाल्यो। अब चाहिँ 16 mm को रड चाहिँ बब्बाल बनाउने चाहिँ साथीहरू। यहाँनिर नयाँ पाठाहरू दुध खाँदैछ। अनि यहाँ छ, यहाँ पाठा बस्न चाहिँ उँभोपट्टि बनाएको छु। यो चाहिँ माउ सुत्केरी माउहरूको लागि बनाएको खोर हो यिनीहरू चाहिँ। अनि यो माउ अब आजभोलि ब्याउने माउ, यसको बच्चाहरू उँभोपट्टि बस्छ।
यिनीहरू चाहिँ यो अघिल्लो लटको पाठाहरू यो आजभोलि पठाउनु पर्ने, यहाँ पनि छ अनि यहाँ छ। र जम्मा जम्मी मेरो खोर यहाँनिर कतिवटा छ भने 6 7 8 8 8 र 7 15वटा जति खोर बनाएको थिएँ, तर यो केज काम दिएन। अब म केजको लगभग लगभग 20वटा, 15 टु 20वटा जति चाहिँ यो केजको बनाउँछु। यहाँ चाहिँ एकदम बबाल बनाउँछु। यिनीहरू सबै सोलिङ गरेर चाहिँ यहाँ ढलाइ गरेर चाहिँ केजको बबालै बनाउने छु। तपाईँहरू मेरो भिडियोलाई हेरेर साथ दिनु होला, माया गर्नुहोला। र तपाईँहरू कोही नयाँ हुनुहुन्छ भने मेरो भिडियोलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला। र जति पनि बङ्गुर फार्ममा आबद्ध हुनुहुन्छ र बङ्गुर फार्म गर्छु भन्ने सोचमा हुनुहुन्छ या यदि तपाईँहरू हुनुहुन्छ र गर्नेवाला हुनुहुन्छ भने मेरो भिडियोलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर पनि बेल आइकनलाई अल गर्न नबिर्सिनु होला, किनकि म यस्तो भिडियोहरू प्रायः प्रायः लिएर आउने गर्छु यो बङ्गुर फार्मिङको लागि फाइदा दिने भिडियो। त्यही कारण चाहिँ तपाईँहरूलाई एकदमै फाइदा दिनेवाला छ। मेरो फार्मको लागि यहाँनिर खोर बब्बाल यहाँ बनाउँदैछु र पुरानो खोर यतापट्टि छ। प्रायः म मेरो भिडियो पहिले हेर्ने जति पनि साथीहरू हुनुहुन्छ उहाँहरूलाई सबै सबै नै थाहा छ र कोही नयाँ हुनुहुन्छ भने मेरो भिडियोलाई पक्का पुरा हेर्न नछुटाउनु होला, आधी हेरेर नछोड्नु होला, किनभने पुरा हेऱ्यो भने पुरा जानकारी पाउनुहुन्छ। यसको लागि चाहिँ मेरो भिडियो पुरा हेर्नै पर्छ। सो तपाईँहरू जति पनि मेरो भिडियोलाई पुरा हेरिदिनु भयो तपाईँलाई धेरै धेरै धन्यवाद। आगामी फेरि यस्तो भिडियोहरू लिएर आउनेछु र तपाईँहरू माझ फेरि पनि उपस्थित हुने बाचाका साथ आजलाई चाहिँ बिदा, नमस्ते।